हामी सङ्घीय गलगाँड तन्त्रमा छौँ, न निल्नु न ओगल्नु भएको छ हामीलाई। जसले ल्यायो उहाँहरूलाई सङ्कट छ।
त्यसो भए दरबार हत्याकाण्ड कसले गर्यो?
वीरेन्द्र वंश विनाश, जब हामी वीरेन्द्रको कुरा लिन्छौँ, हाम्रा राजा महाराजाले पृथ्वीनारायण शाह बहादुर शाहले त यो नेपाल मात्रै बचाएनन्, चिनिया बादशाहलाई पनि बचाए, चिनको तिब्बत पनि बचाए।
तर ज्ञानेन्द्र शाहलाई
हामीले भन्यौँ नि, त्यो भावनाले हाम्रा पूर्वजले यो सग्लो नेपाल, त्यो सनातन किराँतको सभ्यतादेखि लिच्छवी कालदेखिको नेपाल।
दरबार हत्याकाण्डको बारेमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई थाहा छ भनिन्छ नि।
दरबार हत्याकाण्ड 2058 जेठ 19 मा भयो। दरबारभित्र गोरख र कालीगढको 6000 सिपाहीको बिचभित्र हामीले भनेका छौँ, महाराज सरकार वीरेन्द्रको परिवारलाई पाकेको खाना पनि खान नदिकन नरसंहार गर्नुभयो। प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणाले त्यहाँ दरबारको सुरक्षा गर्ने जिम्मा हाम्रो होइन भन्नुभएको छ। तत्कालीन समयको प्रधान सेनापति आफ्ना अतिरथी परमाधिपति राजाको सुरक्षा नगर्ने त्यो सेनाका सेनाधिपति, त्यो भावनाले यो दरबार हत्याकाण्ड महाराज ज्ञानेन्द्र सरकारलाई थाहा हुन्छ भने सबै नेपालीलाई थाहा भइसकेको छ। आजको 20 वर्ष भएको जवान तत्कालीन समयमा हत्याकाण्डसँग जोडिएर नेपालको राजा किन मारिए, कुन शक्ति केन्द्रले मार्यो, आज त्यो महाराज सरकारको वंशविनाश गर्ने शक्ति केन्द्रलाई ठुलो सङ्कट परेको छ। विक्रम सम्वत 1903 को कोत पर्वबाट आजसम्म एउटै शक्ति केन्द्रले ब्रिटिस क्याथोलिक चर्चका पादरीहरूदेखि बेलायतका अमेरिका कब्जा गर्ने पादरीहरू आजका यहुदीहरूले खडा गरेको समस्या हो। यो गणतन्त्र नै सार्वभौम होइन। यो गणतन्त्र हामीले भनेका छौँ यो आयातित, अङ्गीकृत र आमन्त्रित हो। विदेशी भूमिमा 12 बुँदे स्टेटमेन्ट अर्थात् नेपाली भूमिमा रहेको नेपाली सेनाको संरचना, भारतीय मानवता सेना, अमेरिकन शान्ति सेना, पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीमा रहेको सेना रहेन। त्यो कोत पर्वमा पनि जोडियो र यो दरबार हत्याकाण्डमा पनि जोडियो। मदन भण्डारी हत्याकाण्डमा पनि महाराज वीरेन्द्र सरकारले तत्कालका ती तत्कालीन सेनापति राणाजी नै हुनुहुन्छ। हेर्नुहोस्, यो नेपालको सबै हत्याकाण्डमा राणाजीहरू जोडिएका छन्। यो राणा लिगेसीले गराएको यो प्रोपोगान्डामा तपाईँले भन्नुभयो महाराज वीरेन्द्र सरकारलाई थाहा छ, उहाँले त छानबिन गर भनिरहनु भएको छ। यो विनाशकारी हामीलाई त अझ स्मरण गर्न पनि अयोग्य, जस्तै दरबार हत्याकाण्ड, जस्तै हाम्रा दाइ भाइ काटिएका काण्ड, यो एउटै शक्ति केन्द्रले गराएको हो र अहिले उनीहरूको सङ्कटमा पर्यो, यिनीहरू हार्यो, अमेरिकामै हार्यो। हेर्नुहोस्, यो अहिलेको गणतन्त्र जो जसले ल्याउनु भयो उहाँहरूलाई सङ्कट छ। यसकारण दरबार हत्याकाण्डको मुद्दा पनि उठ्यो। त्यो सेनाको घेरामा रहेकाहरूले उपेन्द्रको सम्पूर्ण चाहिँ उहाँले मार्नुभयो भन्नुहुन्छ। सेनासँग जोडिएका मान्छेहरूले, खास गरिकन त सेनाकै जागिर खाएको मान्छेले पनि पुस्तकहरू ल्याउनु भएको छ। दरबार हत्याकाण्डमा दिपेन्द्रजी चाहिँ सोह्रखुट्टेमा भाग्दै हुनुहुन्थ्यो युवराज विराज सरकार, उहाँ सोह्रखुट्टेको ओह्रालोमा नयाँ बजार भाग्दै गरेकोलाई सेनाका गाडीले घेराबन्दी गरेर ल्याएर दरबारमा कत्लियाम मार्यो। त्यो भावनाले दरबार हत्याकाण्ड त महाराज राज ज्ञानेन्द्रले पनि छानबिन गरौँ भनिरहनु भएको छ। जसले वीरेन्द्र वंश विनाश गराएको त्यो स्वाभाविक बाहिर आइसकेका छ। त्यो मान्छेहरू कैयौँ जिउँदैछन्, अहिले जिउँदै कुरा गर्नुपर्छ। प्रज्वल शमशेर सेनापतिज्यू अहिले अमेरिकामा हुनुहुन्छ। मदन भण्डारी हत्याकाण्ड, वीरेन्द्र वंश विनाश, तत्कालीन गृहमन्त्री अहिलेका महामहिम राष्ट्रपतिज्यू सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल,
ज्ञानेन्द्र शाहज्यूलाई पनि थाहा छ कसले मारे हो मेरो दाइलाई भन्ने उहाँलाई थाहा छ।
यस्तो छ, सम्माननीय अहिलेको राष्ट्रपतिज्यू गृहमन्त्री हुनुहुन्छ, उहाँले केही मिनटमै दरबार हत्याकाण्ड युवराजले गरिदिनु भयो भन्नुभएको छ। उहाँ त जोडिहाल्नुभयो स्वाभाविक। अब गिरिजाबाबुले त्यो बेला ग्रान्ड डिजाइन भन्नुभएको छ। त्यो ग्रान्ड डिजाइनमा हामी परेकाहरू तत्कालीन संविधान सभा त विघटन भयो स्वर्गीय गिरिजाबाबुकै भाषामा हो, र यो उठ्छ, यो छानबिन हुन्छ। तर कहिले दोस्रो संविधान सभा बन्यो र त्यति बेला पनि ठुलै सङ्कट पर्यो र चिनिया पक्षले हार्ड पावर प्रयोग गरेर महाराज राज ज्ञानेन्द्र सरकारलाई भेट्न प्रयत्न भयो। उहाँले त्यो पश्चिमा घेरालाई अब जीवन माग्ने कि सत्ता माग्ने कुरा भयो। उहाँले चाहिँ पृथ्वीनारायण शाहको अहिलेको 27 गते उत्सव हाम्रो चाहिँ जयन्ती, जन्म जयन्ती, बडा महाराज राजको जन्म जयन्तीमा भिडियो सन्देश आयो। यो भिडियो सन्देशले चाहिँ साम्राज्यवादको विरुद्धको लडाइँ जारी छ र हाम्रो यो कुनै पनि देशको यो भू रणनैतिक मैदान, खेल मैदान होइन भन्नुभएको छ। यसले चाहिँ कहीँ न कहीँ शक्ति केन्द्रमा टेकेको छ। अवश्य पनि तपाईँको इच्छा पुरा हुन्छ, एक दिन दरबार हत्याकाण्डको सम्पूर्ण फेरिस्त अगाडि आउँछ।
संवादको लागि हाम्रो साथमा राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर हुनुहुन्छ। स्वागत छ, नमस्कार।
सम्पूर्णमा धन्यवाद, हार्दिक नमन, आभार।
पछिल्लो समय नेपालको राजनैतिक परिस्थिति निकै गर्मागर्मीको माहौल छ। संसद बोलाइएको थिएन, संसद बोलाउने कुरा भइसकेको छ। अब संसदमा सबैभन्दा पहिला कुन चाहिँ काण्ड उठ्छ, कुन चाहिँ फाइल उठ्छ भनिदिनुहोस्।
स्वाभाविक छ, संसदको जब प्रतिपक्षी दल अहिले माओवादी हुनुहुन्छ, माओवादीले एउटा मिटिङ बोलाएर त्यसमा चाहिँ 81 जना संसदको एउटा टिम वर्क गरेर चाहिँ उहाँहरूले अब बोलाउने तुरुन्तै संसद त्यो गर्नु परेन, स्वाभाविक बाटोबाट यो अधिवेशन, हिउँदे अधिवेशन उहाँहरूले बोलाउनु भयो र यसमा अब उहाँहरूले 18 गते सम्भवतः भन्नुभयो र त्यो संसदमा बहसहरू हुन्छन्। अब त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई परेका कुराहरू, आफ्ना पार्टी सभापतिलाई लागेका कुराहरू र अन्य पार्टीहरूले, त्यसै गरी अब राजेन्द्र लिङ्गदेनजीको पार्टीहरूले, सबै पार्टीले संसदमा अब बहस गर्नुहुन्छ। अब बहसको विषय त्यो मात्रै नभएर अब राजनीतिमा जे पनि हुनसक्छ भन्नुभएको छ पूर्व प्रधानमन्त्री प्रचण्डले। र राजनीतिक कोर्सहरू ठुला घटनाक्रमहरू घट्न सक्छ।
जस्तो नेपालमा पछिल्लो समयको अर्को एउटा चर्चित विषयवस्तु छ, राजसंस्था अब मुलुकको लागि अपरिहार्य हो भन्ने कुराहरू उठिरहेका छन्। किनभने विभिन्न नायकहरूले, विभिन्न कलाकारहरूले, विभिन्न बुद्धिजीवीहरूले फेरि राजसंस्थाकै बहस गर्न थाले। अब के हामी फेरि उल्टो दिशातर्फ जाने हो सर?
यो यस्तो हो, उल्टो दिशा होइन कि हामी अहिले उल्टो दिशामा छौँ, हामीले बाटो बिराएका छौँ।
हामी उल्टो दिशामा छौँ अहिले?
हो, अहिले हामी ब्ल्याक होल
कसरी भन्नुहुन्छ कि तपाईँ हामी उल्टो दिशामा छौँ?
हाम्रो, किनभने हाम्रो न भाषा छ, हाम्रो न धर्म छ, न सभ्यता छ। जब हाम्रो इतिहास छैन, अहिले हामी वर्तमानमा इतिहासविहीन छौँ। हाम्रा पूर्वजको हुन् अहिले छैन।
हाम्रो इतिहास छैन, किन छैन भन्नुहोस्?
हाम्रो वीर वीराङ्गनाहरू पृथ्वीनारायण शाह, वीर बहादुर शाह, हाम्रा चाहिँ भीमसेन थापा, वंशु गुरुङहरू, हाम्रा चाहिँ विश्वनगर्चीहरू जसले यो नेपाल एकीकरण गरेर यो नेपाल हामीलाई दिनुभयो, त यो नेपाल सग्लो नेपाल दिएपछि अहिले हामी खण्डीकृत भएर गएका छौँ। हामी सङ्घीय गलगाँड तन्त्रमा छौँ। त्यो भावनाले अहिले तपाईँले सङ्घीय गलगाँड तन्त्र भन्छौँ हामी यसलाई, गलगाँड, यो ननिल्नु ननिल्नु नओगल्नु भएको छ हामीलाई।
के तन्त्र भन्नुभयो तपाईँले? गलगाँड तन्त्र, यो गणतन्त्र होइन भनेको यो गणतन्त्र आज नेपालको लागि अभाव सिद्ध भयो सर।
जसले ल्यायो उहाँहरूलाई सङ्कट छ।
त्यसो भए दरबार हत्याकाण्ड कसले गर्यो?
त्यो शक्तिका केन्द्रले जसले आजसम्म सन् विक्रम सम्वत 1903 को कोत पर्वदेखि 175 वर्षभन्दा माथि भयो, कमसेकम 175 वर्ष। यो अवधिमा त्यही कोत पर्वमा हाम्रा महान प्रधानमन्त्री माथवर सिंह र त्यस तत्कालीन समयका त्यो काजीहरू, वीर काजीहरू, 56 काजी, 200 जना देशभक्तहरू सर्वस्व सम्पत्तिसहित निर्वासनमा, त्यसको पेरिफेरीबाट आएका केही देशभक्तहरू जस्तै मदन भण्डारी, वीरेन्द्र वंश विनाश। जब हामी वीरेन्द्रको कुरा लिन्छौँ, हाम्रा राजा महाराजाले पृथ्वीनारायण शाह, बहादुर शाहले त यो नेपाल मात्रै बचाएनन्, चिनिया बादशाहलाई पनि बचाए, चिनको तिब्बत पनि बचाए, हामीले भन्यौँ नि।
तर ज्ञानेन्द्र शाहलाई
त्यो भावनाले हाम्रा पूर्वजले यो सग्लो नेपाल, त्यो सनातन किराँतको सभ्यतादेखिको लिच्छवी कालदेखिको नेपाल पुनः एकीकरण गरेर हामीलाई दिनुभयो, बक्सनुभयो बडा महाराज पृथ्वीनारायण शाहले। त्यसको लिगेसीमा अहिले त्यो लिगेसीको राजतन्त्रको आवश्यक हो। तर सङ्कट कहाँ पर्यो? वीरेन्द्र वंश विनाश गर्ने त्यो मान्छेहरूलाई सङ्कट परेर अहिले बहस भयो।
तर यो गणतन्त्र आउनुभन्दा पूर्व सन्ध्यामा जसरी दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्डको बारेमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई थाहा छ भनिन्छ नि, बुद्धिजीवीहरूले त्यही भन्छन्।
हो
यो विषयमा तपाईँको भनाइ के छ?
होइन, बडा महाराज सरकार ज्ञानेन्द्र मात्रै होइन, अहिले दरबार हत्याकाण्ड 2058 जेठ 19 भयो। दरबारभित्र गोरख र कालीगढको 6000 सिपाहीको बिचभित्र हामीले भनेका छौँ, महाराज सरकार वीरेन्द्रको परिवारलाई पाकेको खाना पनि खान नदिकन उहाँहरूले चाहिँ नि नृशंस 8:15 बजे नरसंहार गर्नुभयो। त त्यहाँका प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणाले उहाँले चाहिँ नि तपाईँको त्यहाँ दरबारको सुरक्षा गर्ने जिम्मा हाम्रो होइन भन्नुभएको छ। र त्यो तत्कालीन समयको प्रधान सेनापति आफ्ना अतिरथी परमाधिपति राजाको सुरक्षा नगर्ने त्यो सेनाका सेनाधिपति सेनापति, त्यो भावनाले यो दरबार हत्याकाण्ड महाराज ज्ञानेन्द्र सरकारलाई थाहा हुन्छ भने सबै नेपालीलाई थाहा भइसकेको छ। आजको 20 वर्ष भएको जवान तत्कालीन समयमा हत्याकाण्डसँग जोडिएर नेपालको राजा किन मारिए, कुन शक्ति केन्द्रले मार्यो, आज त्यो महाराज सरकारको वंशविनाश गर्ने शक्ति केन्द्रलाई ठुलो सङ्कट परेको छ। म तपाईँलाई उदाहरणको लागि दिन्छु, यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि जोडिन्छ। नेपालको राजनीति अन्तर्राष्ट्रिय शक्ति केन्द्रले विक्रम सम्वत 1903 को कोत पर्वबाट आजसम्म एउटै शक्ति केन्द्रले ब्रिटिस, यो चाहिँ तपाईँको ब्रिटेनको रोमको क्याथोलिक चर्चका पादरीहरूदेखि तपाईँको यो बेलायतका अमेरिका कब्जा गर्ने पादरीहरू आजका यहुदीहरूले खडा गरेको संरचना हो, समस्या हो, मुख्य समस्या त्यहाँ हो।
भनेको गणतन्त्रले आजको दिनमा नेपाल र नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न मुलुक बनाउनको लागि कुनै पनि किसिमको पहल
यो गणतन्त्र नै सार्वभौम होइन। यो गणतन्त्र हामीले भनेका छौँ यो आयातित, अङ्गीकृत र आमन्त्रित हो। यो विदेशी भूमिमा 12 बुँदे स्टेटमेन्ट अर्थात् नेपाली भूमिमा रहेको नेपाली सेनाको संरचना, भारतीय मानवता सेना र युएन अमेरिकन शान्ति सेना, अब अहिले यो पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीमा रहेको सेना रहेन। अथवा यो सेना तपाईँले भयो के भन्नुहुन्छ भने त्यो कोत पर्वमा पनि जोडियो र यो दरबार हत्याकाण्डमा पनि जोडियो। मदन भण्डारी हत्याकाण्डमा पनि महाराज वीरेन्द्र सरकारले तत्कालका ती तत्कालीन सेनापति राणाजी नै हुनुहुन्छ। हेर्नुहोस्, यो नेपालको सबै हत्याकाण्डमा राणाजीहरू जोडिएका छन् होइन। त्यो भावनाले यो राणा लिगेसीले गराएको यो प्रोपोगान्डामा तपाईँले भन्नुभयो महाराज वीरेन्द्र सरकारलाई थाहा छ। अब यो उहाँले त छानबिन गर भनिरहनु भएको छ। उहाँले यिनीहरूबाट यो विनाशकारी प्रलयकारी हामीलाई त अझ स्मरण गर्न पनि अयोग्य जस्तै दरबार हत्याकाण्ड, जस्तै हाम्रा दाइ भाइ काटिएका काण्ड, यो एउटै शक्ति केन्द्रले गराएको हो र अहिले उनीहरूको सङ्कटमा पर्यो। यिनीहरू हार्यो, अमेरिकामै हार्यो। हेर्नुहोस्, अमेरिकामा उनीहरू दस्तावेज पहिलो सही गरेको पेन फ्याँकिदिनु भएको छ उहाँले मासमा, डोनाल्ड ट्रम्पले, र भन्नुभएको छ यो अब महिला र पुरुष छ, यो चाहिँ मेल र फिमेल, यो चाहिँ को हो, यो समलिङ्गी। हाम्रो हेर्नुहोस् त, हामीले दोहोऱ्याउँछौँ पटक पटक, हाम्रा पूर्वज, हाम्रो चाहिँ नि हाम्रा दिवङ्गत, हाम्रा चाहिँ स्वर्गीयहरूको वार्षिकीमा स्मरण गर्ने गाई जात्रा, त्यो महोत्सवमा गे जात्रा बनाइदिनु भयो, हनुमान ढोकामा हिजडा नचाइदिनु भयो। त्यो भावनाले यो त गे जात्रा हो नि। त्यो यो अहिलेको गणतन्त्र जो जसले ल्याउनु भयो उहाँहरूलाई सङ्कट छ। यसकारण दरबार हत्याकाण्डको मुद्दा पनि उठ्यो। त्यो सेनाको घेरामा रहेकाहरूले वीरेन्द्रले हत्या, दिपेन्द्रको सम्पूर्ण चाहिँ उहाँले मार्नुभयो भन्नुहुन्छ। सेनासँग जोडिएका मान्छेहरूले, खास गरिकन त सेनाकै जागिर खाएको मान्छेले पनि पुस्तकहरू ल्याउनु भएको छ होइन। त्यो पुस्तकहरू उहाँहरूले चिनिया बहादुर बस्नेतको कुरा गर्नुहुन्छ। चिनिया बहादुर बस्नेतजीको किताब ल्याएर तपाईँलाई म देखाउँ भने दरबार हत्याकाण्डमा दिपेन्द्रजी चाहिँ सोह्रखुट्टेमा भाग्दै हुनुहुन्थ्यो युवराज विराज सरकार। उहाँ सोह्रखुट्टेको ओह्रालोमा नयाँ बजार भाग्दै गरेकोलाई सेनाका गाडीले घेराबन्दी गरेर ल्याएर दरबारमा कत्लेआम मार्यो। त्यो कुराहरू कि पुस्तकमा छन्, दस्तावेजमा छन्। त्यो भावनाले दरबार हत्याकाण्ड त महाराज राज ज्ञानेन्द्रले पनि छानबिन गरौँ भनिरहनु भएको छ। र अन्तर्राष्ट्रिय शक्तिपात हेर्दा र अहिले चिन ध्रुव, चीन रसिया ध्रुवको शक्तिपात हेर्दा र चीन भारतलाई जुन सङ्कट अमेरिकीले देखाएको, डोनाल्ड ट्रम्पले देखाएको र डोनाल्ड ट्रम्पको यो जापानिज क्वाडमा, अमेरिकन क्वाडमा उहाँहरूको सम्मेलनमा भेट हुँदैछ। डोनाल्ड ट्रम्प र मोदीजीको त्यहाँ भेट भएपछि मोदीजी र डोनाल्ड ट्रम्पको एउटा निस्केला। तर त्यहाँ अब रसिया, इरान र चिनिया पक्षले फेरि एउटा साउदी अरबियन कन्ट्रीहरूलाई पनि जोडेर इरानका आयतुल्ला खामेनी त धर्मगुरु हुनुहुन्छ, अफगानिस्तान क्वाड गरिदिनु भयो। अफगानिस्तान क्वाडमा चीन, रसिया र इरान छ। त अफगानिस्तान क्वाडमा अब भारत कहाँ बस्ने? एकातिर भारत इरानसँग 75% इन्धन लिनुहुन्छ, ग्यास लिनुहुन्छ, सम्पत्ति लिनुहुन्छ सबभन्दा सर्वाधिक सस्तो मूल्यमा। एकातिर 70-75% सैनिक, पुलिस, आर्मीका रणनीतिक हाई हतियार सबै रसियाबाट ल्याउनुहुन्छ, पुनर्मर्मत गर्नुहुन्छ। अब तपाईँ त्यसरी रसियालाई इरानलाई बाइकट गरेर जानुभयो र तपाईँको त्यहाँबाट आउनु आयातित कुराहरू, आयात गर्ने कुराहरू, कच्चा पदार्थहरू, ग्यासहरू, इन्धनहरू तपाईँले 4 गुणा 5 गुणा भारतमा महँगी बढ्यो भने भारत कसरी ठेक्नुहुन्छ? यसै त तपाईँको देश देख्नुभयो कन्फ्रन्टेसनमा गइरहेछ। त्यहाँ चाहिँ इसाई साम्राज्यको कुरा छ, कम्युनिस्टका नाममा दैनिक बिसौँजना तपाईँले चाहिँ दर्जनौँ चाहिँ कमान्डर भनेर मारिरहनु भएको छ अहिले। झारखण्ड, मिजोरम, केरला, तपाईँको सिक्किम, दार्जिलिङ, यो सबै चिज त मोदीजीलाई कमजोर पार्न जसरी एक ढङ्गले उहाँहरू शक्ति प्रदर्शन गरिरहनु भएको छ पश्चिमाहरू, त्यसै गरी यहाँ यो अफगानिस्तान क्वाड भन्यौँ हामीले, यो अफगानिस्तान क्वाडले त्यतिकै प्रहार गरेपछि अब मोदीजीले एउटा किताकाट गर्नुपर्ने हुन्छ। र भारतीय महासङ्घको यो अब उहाँहरूले यो काला अङ्ग्रेजको पाराले, इस्ट इन्डियन कम्पनीको पाराले हुँदैन। त्यो हिसाबमा किताकाट गर्दा नेपालको भू राजनीतिक टकराव, यहाँ चाहिँ राजनीतिक उथलपुथल हुन्छ या एक ढङ्गले आउँछ, त्यो तपाईँको दरबार काण्ड पनि उठ्छ। जसले वीरेन्द्र वंश विनाश गराएको त्यो स्वाभाविक बाहिर आइसकेका छ। त्यो मान्छेहरू कैयौँ जिउँदैछन्, अहिले जिउँदै कुरा गर्नुपर्छ। प्रज्वल शमशेर सेनापतिज्यू अहिले अमेरिकामा हुनुहुन्छ, यो त स्वाभाविक उठ्छ। त्यो भावनाले अहिलेको परिस्थिति भनेको त्यही सन् विक्रम सम्वत 1903 को कोत पर्व, मदन भण्डारी हत्याकाण्ड, वीरेन्द्र वंश विनाश, यसमै हामी जकडिएका छौँ। यसैले हामीलाई दर्दनाक ढङ्गले छेद विच्छेद बनाएको छ। राज्य हुनु, नेपाल हुनुको आधारका भारहरू क्षयीकरण भएका छन्, स्तम्भहरू समाप्त भएका छन्। यसको जगेर्ना गर्नु परेको छ।
अब यो भन्दै गर्दाखेरि चाहिँ दरबार हत्याकाण्डको बारेमा बेला बेलामा कुरा त उठ्छ, चर्चा त हुन्छ, छानबिन हुने कुराहरू गर्नु पर्ला है भनेर प्रधानमन्त्रीहरूले बोल्छन्।
हो,
पहिला पनि ज्ञानेन्द्र शाहज्यू, राजा ज्ञानेन्द्र शाह बोल्दाखेरि चाहिँ केही नेताहरूले धम्की दिएका थिए, दरबार हत्याकाण्डको फाइल खोल्नु परेको हो भनेर भनेका थिए, त्यो भिडियोहरू पनि आए। अब यो अर्थ चाहिँ सबैलाई थाहा छ यो भित्र भएको के हो भन्ने कुरा, तर यसलाई चाहिँ बाहिर ल्याउनु नमिल्ने मात्रै हो। त्यसो भए
यस्तो शक्ति केन्द्रले तत्कालीन गृहमन्त्री, अहिलेका महामहिम राष्ट्रपतिज्यू सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल,
ज्ञानेन्द्र शाहज्यूलाई पनि थाहा छ कसले मारे हो मेरो दाइलाई भन्ने उहाँलाई थाहा छ।
यस्तो छ, सम्माननीय अहिलेको राष्ट्रपतिज्यू गृहमन्त्री हुनुहुन्छ, उहाँले केही मिनटमै दरबार हत्याकाण्ड युवराजले गरिदिनु भयो भन्नुभएको छ, उहाँ त जोडिहाल्नुभयो स्वाभाविक होइन। त्यसै गरी प्रधानमन्त्री हुनुहुन्छ गिरिजाबाबु, अब गिरिजाबाबुले त्यो बेला ग्रान्ड डिजाइन भन्नुभएको छ, त्यो ग्रान्ड डिजाइन होइन, अब त्यो ग्रान्ड डिजाइनमा हामी परेकाहरू र तपाईँले तत्कालीन संविधान सभा त विघटन भयो, त बाबुराम भट्टराईलाई चाहिँ चिनिया जनमुक्ति सेनाले हार्ड पावर प्रयोग गर्छु, म जनमुक्ति सेनै उतार्छु भनेपछि त पहिलो संविधान सभा त विघटन भयो। उहाँ जाति जनजाति त त्यो चाहिँ पूर्ण समानुपातिक विभिन्न जातीयताको कुराहरू गरिरहनु भएको थियो। त्यो चिजमा मोहन वैद्यलाई पनि चिनियाहरूले मिटिङ गराए बोलाएर, उहाँले त एयरपोर्टमा आएर छाता सुल्लो पारिदिनु भयो। ल है चाइनिजहरू त जातीयता केही मान्नु हुँदो रहेछ, किनकि उहाँ पनि त्यही अमेरिकन पश्चिमा घेरामै हुनुहुँदो रहेछ। आफ्ना बालबच्चा त सबै नाता नातिनी त छोराछोरी त सबै अमेरिकामै राख्नु भएको रहेछ।
वैद्यजीलाई अत्यन्तै आदर गर्छौँ, हामी सम्मान गर्छौँ, कम्युनिस्ट नेता हुनुहुन्छ, तर सबै हामी त कहीँ न कहीँ जोडिएका छौँ नि। त्यो जोडिएकै कारणले गर्दा यो दरबार हत्याकाण्ड चाहिँ ग्रान्ड डिजाइन स्वर्गीय गिरिजाबाबुकै भाषामा हो र यो उठ्छ, यो छानबिन हुन्छ। तर कहिले? दोस्रो संविधान सभा बन्यो र त्यति बेला पनि ठुलै सङ्कट पर्यो र चिनिया पक्षले हार्ड पावर प्रयोग गरेर महाराज ज्ञानेन्द्र सरकारलाई भेट्न प्रयत्न भयो। उहाँले त्यो पश्चिमा घेरालाई अब जीवन माग्ने कि सत्ता माग्ने कुरा भयो। सत्ताभन्दा जीवन मागेर हृदयेन्द्र सरकार खास गरिकन नवयुवराज अमेरिकामै पठन पाठन गर्नुहुन्छ र उहाँहरूकै घेरामा, पश्चिमा घेरामै त्यही घेरा जो छ उहाँको सचिवालय, त्यस मार्फतै अगाडि छौँ, त्यही संरचनामा छौँ। र अहिले त्यसलाई उहाँले चाहिँ पृथ्वीनारायण शाहको अहिलेको 27 गते उत्सव हाम्रो चाहिँ जयन्ती, जन्म जयन्ती, बडा महाराज जन्म जयन्तीमा भिडियो सन्देश आयो। यो भिडियो सन्देशले चाहिँ साम्राज्यवादको विरुद्धको लडाइँ जारी छ र हाम्रो यो कुनै पनि देशको यो भू रणनैतिक मैदान, खेल मैदान होइन भन्नुभएको छ। यसले चाहिँ कहीँ न कहीँ शक्ति केन्द्रमा टेक्या छ। अवश्य पनि तपाईँको इच्छा पुरा हुन्छ, एक दिन दरबार हत्याकाण्डको सम्पूर्ण फेरिस्त अगाडि आउँछ। हामी जस्तो देशभक्तहरूले त्यो अपेक्षा गरेका छौँ, किनकि मेरो दाइ पनि यही नोएडामा पालिएको त्यो पर्सेप्सन बाबुराम भट्टराई र त्यो डाक्टर केबी रोकाया र यो ढकाल, एकनाथ ढकालहरूको यो church missionary, unification church missionary, Bible र माओवादको लिगेसीले आज चाहिँ छविलाल जस्ताहरूलाई चाहिँ नि तपाईँको पुष्पकमल दाहालहरूलाई प्रचण्ड नाम दिएर उहाँहरूले यो नृशंस नरसंहार गर्नुभएको छ। यसको छानबिन हुन्छ।
जस्तो अर्को पाटोमा तपाईँले यो चर्चा र विषयवस्तुको खण्डन गर्दै गर्दाखेरि चाहिँ रवि लामिछानेलाई अब जुन तेस्रो पटक पनि उनलाई श्रीमतीको जिम्मा लगाएर चाहिँ छोडिएको छ भनेको अब त नजिक जति पछाडि भयो यो अर्को एउटा मुद्दाको कुरा, जति पछाडि भयो उति उनको मुद्दा कमजोर भइरहेको, आज श्रीमतीलाई सम्म जिम्मा लगाएर पठाउन सक्ने अदालतले त्यो सम्मको आदेश दिन सक्नु अवस्था भनेको चाहिँ रवि लामिछानेको अब राजनीतिमा चाहिँ भूमिका चाहिँ अलिकति अरू नेताहरूको भन्दा छोटो समयमा नै खतरनाक हुनेवाला हो।
अहिलेको अवस्था अब यसै जाँदैन, हामीले फेरि दोहोऱ्याउँ, स्थिति फाइट टु फिनिसै हो, फाइट टु फिनिस हो।
फाइट टु फिनिसै हो। कसरी भन्नुहुन्छ कि तपाईँ के छन् तपाईँसँग आधार कि फाइट टु फिनिसकै स्थिति हो भनेर तपाईँले भन्न सक्ने?
यस्तो टक्राव आयो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको, चिनलाई चाहिँ र भारतलाई चाहिँ एकदमै वेस्टर्नरहरूले, पश्चिमाहरूले घेराबन्दी गर्ने। यो अहिले यो तपाईँले मैले भने जसरी जापानिज क्वाड, अमेरिकन क्वाड, त्यो सँगसँगै प्यारलल रसिया, इरान र चिनको एउटा चाहिँ अफगानिस्तान क्वाड, यसको टक्रावमा चाहिँ नेपाल पर्यो। नेपाल पर्दाखेरि चाहिँ रवि लामिछाने नभइकन एक ढङ्गले एमाले र काङ्ग्रेसले मिलेर सरकार बनेको सरकारलाई फुटाउने हो भने र नमिल्ने हो भने अब कथम कदाचित प्रबल सम्भावनाहरू त अरू पनि थिए, उहाँहरू चाहिँ नमिल्ने हो भने सरकार बन्दैन। किन भन्दा रवि लामिछाने मेन पार्ट
भनेको रवि लामिछाने चाहिँ अहिलेको राजनीतिको केन्द्रमा मुख्य पात्र भए।
मेन केन्द्रमा रह्यो। अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त्यहाँ लग्यो। त्यो भएपछि किन ढाँट्ने, भारत चिन सबैलाई यो चाहिँ यो अहिले नयाँ युवाहरू हो, यो नयाँमा अब पुरानो सरकार केही पनि छैन, पुरानो पार्टी त विघटन हुन्छ। हेर्नुहोस्, पार्टीको विकल्प पार्टी नै हो, दलको विकल्प दलै हो। अहिलेको प्रजातन्त्रमा दलै हो। चिनमा पनि 7-8 वटा दल छन् होइन। अब तपाईँको च्याङकाई सेककै पार्टी चाहिँ त्यहाँ चुनाव लड्छ होइन, तपाईँको माओकै श्रीमती कान्छी श्रीमतीको चाहिँ तपाईँको पार्टीले चाहिँ त्यहाँ तपाईँको चुनाव लड्छ। त्यो भएर रसियामै पनि पार्टी छन्, सबै ठाउँमा पार्टी छन्, यहाँ पनि पार्टी हुन्छ, पार्टी विघटन हुन्छ, पार्टी बन्छ, यी सबै पार्टी विघटन हुन्छ। भीम रावल, तपाईँको चाहिँ हर्क साङपाङ, गोपी हमाल, तपाईँले भन्नुभएको हाम्रो ज्ञानेन्द्र साईहरू, रवि लामिछानेहरू, उहाँहरूले सम्पूर्ण कोर्स करेक्सन गरेर नेसन फर्स्ट, हाम्रो परम्परा, इतिहास र सभ्यता के हो त्यो चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले, शक्तिपातले चाहिँ उहाँहरूलाई बाध्य बनाउँछ। यहाँबाट हुँदैन कि नेपालको राजनीति यहाँबाट बिग्रिएको छैन। हामीले पहिला पनि वर्णन गरिहाल्यौँ, किन दोहोऱ्याउँ।
भनेको नेपालमा तपाईँले भने जस्तो भने अनुरूपको व्यवस्था परिवर्तन हुनको लागि जुन यी पात्रहरूको नाम लिनुभयो तपाईँले 6-7 जना पात्रहरूको अगाडि, ती पात्रहरू एउटै घेरामा या एउटै बन्धनमा बाँधिएर देशको समग्र हित र उन्नतिको लागि लागि पर्छन् जस्तो लाग्छ?
हो, त्यो नेपाल रहनु पर्यो।
सबै स्वार्थमा बाँधिएका जस्तो लाग्दैन?
होइन, चन्द्र सूर्य फर्स्ट, चन्द्र किनभने ताओ र कन्फ्युसियसले पनि घेरेर ल्यायो। चिनियाहरू पनि त हाम्रो होइन, हामीले युद्धै लड्या हो, बेत्रावती सन्धि गरे हो। नुवाकोटमा हामीले बेत्रावती त्रिशुली सन्धि गरेका छौँ, हामीले युद्धै गरेको हो होइन। त्यो चिनिया च्याङकाइसेकले चाहिँ सेनाहरू पठाएको छ, तिब्बतसँग हामीले युद्ध लड्दा होइन, सन्धि सम्झौताहरू छन्। अब यता इस्ट इन्डियन कम्पनीसँग त हामीले लडेकै कुरा भयो, हाम्रो त कोही छैनन्। त्यो भावनाले हाम्रो देश चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले बटवारा गर्नुभन्दा अगाडि नेपाली त मिल्नु पर्यो। त नेपाली मिल्ने क्रममा नयाँ युवा साथीहरूले सोच्नुहुन्छ, त्यो जतिसुकै शक्ति केन्द्रले सञ्चालन गरे पनि राष्ट्रको सवालमा एकीकरणको लिगेसीमा एउटा चाहिँ त्यसकै आधारशिलामा त्यसको केन्द्रबिन्दुमा रहेर महाराजराज ज्ञानेन्द्र सरकारको सक्रियता अगाडि आउँछ र युवा त्यसरी जान्छन्। र यो जुन पार्टी भनेको छ अहिले, यो राजा आउने राजा आउने
भनेको तपाईँले भने जस्तो तपाईँको जुन कुरा गर्नुभयो महाराजधिराज सरकार सत्तामा आउने भनेर भन्नुभयो नि जसरी तपाईँले, उहाँ आउनुभयो भने के दरबार हत्याकाण्डको टुङ्गो लाग्छ, छानबिन हुन्छ?
हो होइन, अब आउने चाहिँ भनेको यो
ज्ञानेन्द्र शाह आउनुभयो भने दरबार हत्याकाण्डको टुङ्गो लाग्छ?
टुङ्गो किन लाग्छ भने होइन, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्र जोडिन्छ नि।
कसरी लाग्छ भनिदिनुहोस्।
यो त जस्तो हाम्रो दरबारले हिजो इस्ट इन्डियन कम्पनीले यदि हामी नालापानीदेखि विजयपुर बट्यौली बुटोलदेखि तपाईँको जितपुरको बुटौलीदेखि विजयपुरको धरानदेखि चिसापानी गढी मकवानपुरदेखि तपाईँको सिन्धुली गढी, यो गढीमा तोपहरूदेखि हाई हतियार हामीलाई ताओ र कन्फ्युसियसले सभ्यताले पनि सहयोग गरेको कुरा इतिहास हेर्नुहोस्, दस्तावेज शिलाले भनेको त्यो युद्धले नछेकिदिएको भए, तिब्बतलाई उनीहरूले खाना नरोकिदिएको भए चिन त समाप्त हुन्थ्यो नि।
जस्तो त्यो दरबार हत्याकाण्डको चाहिँ पत्ता चाहिँ कसरी लाग्छ कि के छ?
दरबार हत्याकाण्ड चिनिया मित्रहरूको इज्जत रोक्नको लागि र यहाँको राजाहरूले जस्तै पृथ्वीनारायण शाहले लड्नुभयो, महेन्द्रले रोकिदिनु भयो, यहाँ भाषा धर्म सभ्यता जम्मै
अनि कारवाही हुन्छ, तीमा संलग्न व्यक्तिहरूलाई कारवाही हुन्छ?
कारवाही हुन्छ, होइन भागाभाग हुन्छ, हाहाकार हुन्छ, कारवाही हुन्छ।
कसरी हुन्छ सर? तपाईँले जस्तो मदन भण्डारीको पत्नी, मदन भण्डारी पत्नी विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति, उहाँ राष्ट्रपति बन्नुभयो।
हो, उहाँ त राजनीतिमा आउने कुरा छ नि, हो
मदन भण्डारीको कुनै पनि एउटा कुरा बाहिर आयो त, फाइल खोल्यो त?
सम्भवै थिएन उहाँको। अब त्यो
राजा आउनुभयो भने पनि वीरेन्द्र दरबार हत्याकाण्डको फाइल खुल्छ भनेर तपाईँ कुन यकिनका साथ भन्न सक्नुहुन्छ रामचन्द्र सर?
राजा आउँदा यस्तो शक्तिपातमा आउने सम्भावना भयो, यो नेपाली सेना विघटन हुनसक्छ राजा आउँदा। अहिलेको नेपाली
सेना नै विघटन गरेर अवस्था त गम्भीर बन्दैन।
सेनाले त साथ दिएन नि। नेपाली सेनाको घेराभित्र 6000 घेराभित्र दरबार हत्याकाण्ड भयो र 2064 जेठ 14-15 गते सफ्टकु गरेर राजालाई दरबार छोड भनेर उहाँहरू गणतन्त्रको टुकडी लिएर राजालाई दरबार छोड्न आदेश दिनुभयो। हाम्रो रुक्माङ्गद कटुवाल टुकडी लिएर गणतन्त्रको उत्सव मनाउन जानुभयो।
तर कुराले सातु त भिज्दैन।
होइन होइन, कम्बोडिया हेर्नुहोस्, कम्बोडियामा नोलनोलले तपाईँको त्यहाँ विद्रोह गर्यो, राजा सब विदेश भ्रमणमा हुनुहुन्थ्यो। त त्यो कम्बोडियाको राजालाई सिमानुकलाई जब नोलनोलले चाहिँ तपाईँको सत्ता पलट गर्यो त त्यस बेलामा पोलपोटको कम्युनिस्ट पार्टीले त सत्ता पलट गरेको थिएन, अमेरिकन त्यही डिपिस्टेट फर्जी गभर्मेन्ट प्रोक्सी गभर्मेन्टले गरेको थियो। त त्यो गभर्मेन्टले गरेको त्यो विद्रोह त्यसमा त पछि त फेरि चिनमा निर्वासनमाबाट फर्किँदाखेरि राजा नरोदम सिमानुकले त फेरि त सेना त विघटन गराइदिनु भयो।
भने नेपालमा पनि सेना विघटन हुन सक्ने सम्भावना छ।
त नेपाली सेना
त्यसो भए
हो, यदि दरबार हत्याकाण्ड छानबिन हुन्छ, यी अपराधीहरू दिग्गज अपराधी तपाईँ हामीले भन्छौँ नि, यिनको कारावास हुन्छ, फाइट टु फिनिसमा जान्छ भने नेपाली सेनाले करेक्सन गरोस्। त्यहाँ होलान् भक्ति थापा, वीर बलभद्र कुँवरहरूको, त्यहाँ चाहिँ अभिमान सिंह बस्नेतजीहरूको, वंशु गुरुङहरूको, पृथ्वीनारायण शाह, बहादुर शाहको लिगेसीका होलान्, तर उहाँ रक्षात्मक हुनुहुन्छ। अहिले रक्षात्मक हुनुहुन्छ, आत्मरक्षामा हुनुहुन्छ, जीवन रक्षामा हुनुहुन्छ। रक्षात्मक रहेको त केही गर्न सक्दैन। त्यो जो हो शक्तिपातमा रहेको त्यसले चाहिँ सेना मार्फत र यो पश्चिमा घेरा मार्फत राजालाई जुन चलायमान गराउन खोजेको छ, राजा स्टप हुनुहुन्छ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको जुन उहाँले साम्राज्यवाद विरुद्धको लडाइँ हो र यो कसैको लडाइँ मैदान होइन,
कसरी भन्नुहुन्छ कि सेना विघटन भयो भने देशको अवस्था के हुन्छ? सेना बिनाको देश के हुन्छ?
होइन, अर्को सेना बन्छ नि त, पार्टी नयाँ बन्छ, पार्टी नयाँ बन्छ, रवि लामिछाने नै नयाँ मान्छे बन्नुहुन्छ, भीम रावल नयाँ मान्छे, दुर्गा प्रसाई नयाँ मान्छे बन्नुहुन्छ। यो अहिलेको जुन अहिले हामीले भनेको छौँ हर्क साङपाङ, उहाँलाई किराँत हो नि त, सनातन किराँतको सन्तान हो त, सनातन किराँतले बनाइदिएको then लिच्छवीहरूले पनि त्यसै गरी पुनर्जागृत गर्नुभयो, पछि बटवारा भयो, 2200-2400 भयो, पृथ्वीनारायण शाहले पुनः एकीकरण गराइदिनु भयो, त्यसमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएर आएर देश चलाउनु हर्क साम्पाङजी, गोपी हमालजी हामीले भनेका छौँ नि। त्यो भावनाले यसै त देश रहँदैन। अन्तर्राष्ट्रिय भू राजनीतिकको कारणले
यदि तपाईँले भने जस्तो परिवर्तनको सिलसिला आयो, खण्ड आयो भने बालेन रविहरू जस्ता अनुहार कार्यकारी प्रधानमन्त्री बन्छन् कि जनताहरू अब आउने नयाँ जनताहरू पनि बन्न सक्छन्, नयाँ युवाहरू जो कोही?
इमिडिएटली अहिले त नेपालमा यस्तो छ, अब वास्तविक नेपालीहरू धेरै श्रम र रोजगार र पढाइको नाममा देश छोडिसकेका छन्। 1.5 मिलियन भन्छ, 1 मिलियन प्लस, 1 करोडभन्दा माथि चाहिँ बहिर्गमनमा परिसक्नु भएको छ। अब स्थापित भएको त्यही सेटल हुन्छन्, नभएको अब मेरो मित्रहरू कोही बाक्सामै आयो खाडीबाट त अब कैयौँ अब यस्तै गरी सङ्घर्षमै हुनुहुन्छ। र जो आयातित, आमन्त्रित, अङ्गीकृत भन्यौँ हामीले, जो जति सम्मानित नागरिक हुनुहुन्छ, अब त संविधानका विधि विधान पनि करेक्सन गरिएन भने त बाहिरको मान्छेले पनि कार्यकारी पद, सेनापतिका पद, सर्वोच्च अदालत, निजामती प्रशासन सबै कब्जा गर्ने अवस्था छ। त्यो कोर्स करेक्सन गर्न पनि हामीले दर्शन, पूर्वीय दर्शन, आफ्नो अस्तित्व इतिहास संरक्षण गर्न पनि हामीले एउटा ठुलो क्रान्ति गर्नु जरुरी नै छ। त्यो हुन्छ
त्यसको लागि तपाईँले जति पनि ठुलो क्रान्तिको कुरा गर्नुहुन्छ, अन्तिममा ल्याएर त जसरी पनि राज संस्था नै जोड्नुहुन्छ। राज संस्था या राजा बिनाको जुन नेपाल सम्भव छैन।
एकीकरणको लिगेसीमा
त्यसो भए कसरी भन्नुहुन्छ कि राजा?
छैन, एकीकरणको लिगेसी बिना बाहिर जान सकिँदैन। त्यो जित हो, त्यो जितको एकीकरण हो। हाम्रा पूर्वज, हाम्रा वीर वीराङ्गना आमा बुवाहरूले जितेर दिएको देश हो कि। यो विश्वमा चन्द्र सूर्य अविच्छिन्न छ, 3टा देश हुँदा छ, 5वटा देश हुँदा छ। यो पृथ्वीमा चन्द्र र सूर्य, एउटा जापानको सूर्य छ, नेपालको चन्द्र सूर्य छ। 80% चाइना चाइङ्काइसेक सबै जापानले खाँदा, अफगानिस्तानसँग सोभियत रसा आउँदा, इस्ट इन्डियन कम्पनीले यी नाकैमा सिन्धुलीगढीमा हाम्रो किनलक 2400 फिरङ्गीलाई हामीले लात हानेर मारेर पठाइदिँदा होइन, त्यो भावनाले नेपालको स्वाधीन चन्द्र सूर्य छ, जापानको सूर्य छ। यो प्रायद्वीपमा 68वटा देश छन् एसियामा। त्यो भावनाले यस्तो अलौकिक शक्तिपातको देश हो यो। तन्त्र विद्या, तन्त्र परम्परा, यो गुरु मच्छिन्द्रनाथ, गुरु गोरखनाथ, देवादिदेव पशुपतिनाथको भूमि हो, कैलाश मानसरोवरको भूमि हो। त्यसकारणले यहाँ अलौकिक शक्तिपात हुन्छ। जसले नेपाल विरुद्ध लागेका छन् ती मारिन्छन् के। नेपाललाई सम्पूर्ण रूपमा मर्ज गर्न खोज्ने सरदार वल्लभभाइ पटेल उपप्रधान तथा गृहमन्त्री त मारियो नि त, मऱ्यो नि त टाइममै। यसकारण नेपाल बच्यो यहाँ होइन। त्यो भावनाले जवाहरलाल नेहरूले त बफर जोनकै कुरा गर्नुभयो, उहाँको केही भएन नि। यस कारणले नेपाल विरुद्ध जो जो दुश्मनले आँखा गाडे ती मारिन्छन्, ती नासिन्छन्। जस्तै अमेरिका पनि हेर्नुहोस् न, उनको अहिले डढेलो, उनको डढेलो एउटा डिजाइन थियो, हेर्नुहोस् त सम्भव भएन नि, उहाँहरूले त डढेलो नियन्त्रण गर्न सक्नु भएन। सबभन्दा कोरोनामा पनि उहाँकै मान्छे मारिए। अहिले मिडियामा छ्यापछ्याप्ती त्यही कुरा आइरहेछ, अमेरिकाको शक्ति हेरियो भन्ने कुरा आएछ। र उहाँहरू आन्तरिक प्रब्लममा फस्दै गृहयुद्धमै जाने हो कि उहाँहरूको अघिल्लो दिन त्यो सत्तामा हुने पार्टीले र्याली निकाल्यो, शपथ ग्रहणभन्दा अगाडि डोनाल्ड ट्रम्पकोले र्याली निकाल्यो, त्यहाँ पनि त राजनीति प्रतिशत प्रतिशतमा गइरहेछ। त्यो बेलाले आर्थोडक्स भ्लादिमिर पुटिन र डोनाल्ड ट्रम्प चाहिँ एक ढङ्गले मिलेर चिनलाई चाहिँ घेरेर जाने, भारतलाई चाहिँ बटवारा गर्ने। त्यसो भए त चिन र भारतलाई पनि सोच्नु पर्ला। 21औँ शताब्दीको त एसियाको टाइम भन्छ नि त, 21 फर्स्ट सेन्चुरी त एसियाको टाइम भन्छ नि त।
आज यो
त्यसो भए हुनाले यो आफ्नो कोर्स करेक्सन गर्छ एसियाले।
भनेको तपाईँले भनेअनुसार चाहिँ विश्व आज अलिकति फरक टपिक आज कुन होइन कुन परिस्थितिले बाँचिरहेछ भन्दाखेरि चाहिँ विनाशको हुन्छ नि एउटा आगमन सुरु भइसकेको हो पृथ्वीमा।
बहुध्रुवमा गयो, विनाश करलाई गर्ने भन्ने कुरा हो। विनाश त गर्ने, पृथ्वीमा 8 अरब मान्छे छ, 7 अरब मान्छे छ, 7 अरब मान्छेलाई घटाउने उहाँहरूको चाहिँ जुन निर्णय छ त्यो चाहिँ पुँजीवादीहरूको, यो कलियुगका दानव भन्छ यसले। यो कलियुगका दानव बनेको दुई चारजना मान्छेहरू छ। यो एकदमै गहिराइबाट सरकार चलाउँछ, धनाढ्य के तपाईँको, जस्तै यहाँ विनोद चौधरी जस्ता मार्काका धनाढ्यहरूले चलाए जस्तो, इन्डियामा अम्बानीहरूले चलाए जस्तो, डोनाल्ड ट्रम्पलाई चाहिँ यो एलन मस्कले चलाए जस्तै हो।
जस्तो तपाईँले भने जस्तो यसमा इलुमिनाटीहरूको कुरा नि आउँछ नि यस्तोमा।
त्यस्तो कुराहरू जोडिन्छ। त्यो हामीले कसैलाई हाइपोथेटिकल लाग्ने कुरामा जानुभन्दा नि तथ्य त यो हो नि। डोनाल्ड ट्रम्प त हर्ष उल्लास गर्यो नि त, म एकपटक फेरि महान अमेरिका बनाउँछु। अमेरिका महान बनाउँदा महान अमेरिकनले साथ दिने कि नदिने होइन? त्यो भावनाले उहाँको परराष्ट्र मन्त्री देख्नुभयो नि ज्याकुमजुमा के आइरहेछ नि, घोरघोर चीन विरोधी, एउटा कुनै मित्रलाई डिक्टेट गर्ने होइन। त्यो भावनाले अब मध्यपूर्व, अब एसियामा राजनीति केन्द्रीकृत हुन्छ, त्यो नेपाल पर्छ। तर नेपालमा तपाईँहरूले कुनै मित्र राष्ट्रको विरुद्धमा सुपरसोनिक, हाइपरसोनिक, कुनै रसियन, कुनै मिसाइल, कुनै त्यस्तो प्रक्षेपण त्यस्तो सोच्नु भएको छ भने महाराज सरकार पृथ्वीनारायण शाहको लिगेसी, ज्ञानेन्द्र सरकारले पृथ्वीनारायण शाहको उत्सवमा पृथ्वी जयन्तीको दिन भिडियो सन्देश दिनुभएको छ। त्यसलाई गम्भीरतापूर्वक दिनमा 15 पटक अध्ययन गर्नुहोस्, त्यसमा नेपाली जनता आउनुहुन्छ। नेपाली जनता, राष्ट्रवादी जनताहरू त्यहाँ आउँछन्, सबै गोलबद्ध हुन्छन्, एक दिन वास्तविकता बुझ्छन्, हामीलाई कसले फसायो, को कोले फसायो। अब जो अहिले चाहिँ नि तपाईँको अब पारिवारिक संरचनामा हेर्नु देख्नुभयो, सबै अमेरिकनहरू, पश्चिमाहरू पारिवारिक संरचनामा आएको छ। स्विजरल्यान्ड तपाईँको हेर्नुहोस् अहिले ऊ चाहिँ नि हाम्रो शिवजीको एउटा चाहिँ तन्त्र विद्यामा रहेको देख्नुभयो, नाट्यतन्त्र विद्यामा रहेको चाहिँ उहाँको चाहिँ नि स्ट्याचु लिएर उहाँहरू पूजा गरेर ओमको अभ्यासमा जान्छ। त्यसै गरी अब विश्व चाहिँ तपाईँको अभ्यासको खोजीमा, ओम सभ्यताको खोजीमा जान्छ। हामी चाहिँ कहाँ पातालमा जान सक्छौँ? त्यो हुनै सक्दैन। त्यो भावनाले नेपालका जाति र नेपाली भाषीले हामी को थियौँ, हाम्रा पूर्वज कस्ता थिए, हाम्रो विरासत के हो, त्यो अभ्यास गर्ने दिलैमा आइसकेको छ। हामी कसैको विरुद्ध प्रयोग हुने अवस्था छैन अहिले, हामीले त्यो छैन। नेपालमा जो जतिले नेपाल विरुद्ध प्रयोग भए, नेपालको स्वाधीनता, नेपालको धर्म सभ्यता, नेपालको इतिहास बर्बाद गर्न जो जो प्रयोग भए ती मानिसहरू अहिले समाप्तिको डिलमा पुगेका छन्। त्यस्तो नजिक पुर्याउनको लागि नयाँ पात्रहरू, रवि लामिछाने, तपाईँको गोपी हमाल, तपाईँको दुर्गा प्रसाई, तपाईँले भने जस्तो हर्क साङपाङ, यस्तो मान्छेहरू जस्तो अब हिजो हामीले भन्छौँ नि बालेनलाई, बालेनको पृष्ठभूमि ऐतिहासिक छ। उहाँलाई जहाँसुकै जोडिएर आए पनि उहाँले बोलिदिनु भयो भने 10 लाख मान्छे काठमाडौँमा उत्रिन्छ। अहिले एउटा 10 लाख मान्छेले रिहेबिलिटेसन एउटा परिवर्तनको क्रान्तिमा होमियो भने के हुन्छ? त्यो भावनाले बालेन्द्र शाह जस्तोले पनि नेसन फर्स्ट, देश त रहनु पर्यो नि। त्यो स्थितिमा अन्तर्राष्ट्रिय शक्तिको सब एउटा त कुरा छ नि, हाम्रा पुर्खाले जहाँ आगो बल्या छ त्यहाँ ताप्छ, बलेको आगो ताप्ने हो, निभ्या त के ताप्ने? त्यो भावनाले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको जस्तो ध्रुवीकरण र शक्तिपात आयो, त्यो सँगसँगै हाम्रो नेपालको राजनीति जान्छ र एकीकरणको लिगेसीमा हाम्रो नेपाल फेरि पनि राज संस्था एउटा पृथ्वीनारायण शाहको लिगेसीमा कायम हुन्छ, त्यो व्यवस्थापन हुन्छ। यो ढुक्क छ हामीलाई, हामी जस्तो देशभक्तहरूलाई। तर जसले यो देश क्षयीकरण गर्नलाई, बर्बाद गर्नलाई प्रयोग भए उहाँहरूलाई सङ्कट पर्यो।
जस्तो यो त एउटा पाटो भयो, तर नेपालको वैश्विक भूराजनीतिकै कुरा गर्दा यहाँका टकरावहरू चाहिँ अमेरिकासँग बढी ठोकिएका हुन् कि जस्तो भारत र चाइनासँग?
कोही छैन हाम्रो, भारत, चीन सबै हाम्रा मित्र राष्ट्र, महान मित्र राष्ट्रहरू हुन्। उहाँहरूसँग हाम्रो देश युद्ध लडेर बन्या हो, युद्ध लडेर बन्या हो।
तर अमेरिका त नेपालबारे एमसिसी तथा विभिन्न नाममा त खेल्न खोजिरहेको छ नि।
अनि अमेरिका यस्तो भइदियो, अमेरिका आमन्त्रित भइदियो, आइदियो, जबरजस्ती आइदियो। महेन्द्र सरकारले पनि दुवै हिलमा मिटिङ गरेरै आएको हो। सोभियत रसिया त्यति बेलामा खुर्बाचोक उनीहरूको पतनमा गयो। अब रोनाल्ड रेगन कुन थिए त्यो चाहिँ तिनी हुँदाखेरि त्यो अमेरिकन राष्ट्रपति तिनी छन् होला सायद, ती हुँदाखेरि अब त्यति बेला अब वीरेन्द्रको पनि आउजाउ चल्यो। अमेरिका त एनजिओ आइएनजिओ मार्फत, ऐश्वर्य पञ्चायत मार्फत पनि आयो। यसरी अमेरिका आयो, आइसकेपछि उहाँकै बडा गुरुज्यू मार्फत आयो, साइमन पाण्डे मार्फत आयो, क्रिस्चियनिटी मार्फत आयो, त हामी बर्बाद भयौँ। यस कारणले 1903बाटै आयो, कोत घटनाबाटै आयो, प्रधानमन्त्री महात्मा सिंहलाई मारेरै आयो, राजाहरूलाई हत्याकाण्ड गरेर आयो। यसबाट निस्किनु पर्यो, महाराज ज्ञानेन्द्र सरकार निस्किनु भएको छ चक्रव्यूहबाट, सबै नेपाली निस्किनु पर्यो र देशको बारेमा सोच्नु पर्यो। त्यसको लागि वातावरण अनुकूल भएको छ अहिले। अहिले त्यो भावनाले अमेरिकनहरू पनि यहीँ चीन र भारतकै लागि ठोकिने, यहीँ ठोकिने होइन। अहिले हामीलाई पनि उहाँहरूले नै बर्बादी गरे हो। हामीले सहयोग गर्दा गर्दै अमेरिकन मित्रहरूले हामीलाई असहयोग गर्नुभयो। त्यो भावनाले यही मौकामा अब ठिक छ, अमेरिका एकपल्ट महान बन्छ भने हामीलाई त्यसै गरी इन्डिया र चीनले पनि हामीलाई असहयोग गरेको हो। हिजो चीनले पनि त हाम्रो लागि बोलिदिएन, महाराज सरकारले भन्नुभयो नि त, खास त हार्ड पावरबाट त सहयोग भएन। त्यो हिसाबमा अमेरिकनले पनि अहिलेको अवस्थामा विश्वमा आफ्नो नाम बचाउन चाहन्छ भने अमेरिकनले नेपालको भलाइ गर्छ। नेपालीको अब भलाइ गरेन भने उसको
नेपालको भलाइ गर्नको लागि अमेरिकाले कुन कदम चाल्नु पर्यो त्यसो भए?
पहिलो कदम त उहाँले चालिदिनु भयो, धन्यवाद। त्यो यो राडो राडो राडी राडी यो गे हिजरातन्त्र थियो नि नेपाल, यो अखडा बनाउने 35,000 हिजडाको सम्मेलन हुन लागेको थियो। पर्यटन मन्त्रालयमा यो प्रोजेक्ट थियो, कमसेकम उनको देशमै खारेज गरिदियो नि त उनले। अब यहाँ चाहिँ मेल र फिमेल, स्त्री र पुरुष, महिला र पुरुष बाहेक छैन है, कसैले लिङ्ग परिवर्तन गर्ला। अब उनीहरूको यो यस्तो कुराहरू एनजिओ आइएनजिओले खेलेका कुराहरू यो नेपालमा पनि प्रभाव पर्छ। त्यसमा उहाँले त्यो विश्व स्वास्थ्य सङ्गठनबाट यो विभिन्न किसिमका प्रोपागान्डा छन् यहाँ, विभिन्न टेस्ट गर्ने, भ्याक्सिन टेस्ट गर्ने, हाम्रो माथि प्रयोगशाला बनाउने, त्यो कुराहरूमा उहाँले पैसा नदिएपछि त्यो प्रयोगशाला पनि बन्दैन। त्यो राम्रो पक्ष छ उहाँलाई, होइन, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले कदम त चालिसक्नुभयो नि त।